राज्यका यत्रा चाहिँ निकाय छन् र वर्षौँ चाहिँ वार्षिक बजेटमा जोखिम न्यूनीकरणको लागि चाहिँ बजेट छुट्याइएको हुन्छ र चाहिँ राज्यका तह तबकाका मान्छेहरू तह तहका एउटा वातावरणका जोखिम विभिन्न दैवी प्रकोपहरूको बारेमा चाहिँ राज्यले पूर्व सचेत अपनाउनु पर्ने नितान्त जरुरी हुन्छ। एउटा चाहिँ नागरिकको अभिभावक भनेको राज्य हो। राज्यले नै सतर्कता अपनाएर पहिले नै पूर्व सतर्कता अपनाएर के के चाहिन्छ, संसाधन जोखिम न्यूनीकरणको लागि चाहिँ के के गर्नुपर्ने उपाय हो त्यो अवलम्बन गर्नुपर्ने प्रमुख भूमिका राज्यको हुन्छ। त्यसपछि नागरिक पनि त्यसमा सचेत हुनुपर्छ भन्ने मेरो भनाइ हो।
आफूले पनि विचार गर्नुपर्यो र त्यसमा सरकारले चाहिँ ख्याल गर्नुपर्यो। अनि त्यस्ता ठाउँहरूमा अहिले पनि विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो आदि इत्यादि भइरहेछ। त्यो कुरालाई विगतका र अहिलेका कुरा गरेर सरकारले ख्याल गर्नुपर्यो। खोलाको किनारमा आदि इत्यादिमा बस्ने सुरक्षा प्रबन्ध गर्नुपर्यो, हैन? वारपार गर्नका लागि चाहिँ नदीबाट चाहिँ पारी जानका लागि त्यो ख्याल गर्नुपर्यो। कहीँ वैकल्पिक चाहिँ बाटो चाहिँ जाऊ भनेर भन्नुपर्यो, सचेतनता देखाउनु पर्यो।
राज्यको भूमिका चाहिँ नि विशेष हुनु पर्यो नि। अब यत्रो लामो समयदेखि यसरी अग्रिम चाहिँ नि कार्य अग्रिम चाहिँ नि यो विपद यसरी आउँछ भन्ने कुरो जानकारी हुँदा हुँदा राज्यले लिनु पर्यो। राज्य सँगसँगै जनता पनि सचेत हुनु पर्यो। जनता कसरी सचेत हुनु पर्यो भन्दा जनता आफ्नो फिल्डबाट पनि सचेत हुनु पर्यो, राज्यलाई दबाब पनि अहिलेदेखि दिनु पर्यो। अनि प्रतिनिधि पठाउने चुनेर अनि गरेन भनेर मात्र होइन, अहिले सचेत रहेर अहिले केही नहुँदै गर्नु पर्यो नि।
स्रोत साधनहरूले उ गरेर अब अहिले नै सेनाहरू होइन प्रहरीहरूलाई चाहिँ उ गराउनुपर्छ जस्तो लाग्छ। प्रायः जस्तो बाहिर तराईतिरै हुने हो होइन, धेरै जस्तो अब वर्षाले गरेर यता जुन अब राजमार्गहरूमा भयो, राजमार्गहरूमा यिनीहरूमा अब आम जनताले भन्दा नि सरकार स्तरबाटै अब यसो सञ्चार माध्यमबाट उ गरेर यिनीहरूबाट गर्नुपर्ला।